नमस्कार। यो बुध ग्रहले राशि परिवर्तन गरेसँगै यी पाँचवटा राशिहरूले अत्यन्तै शुभ फल प्राप्त गर्दैछन्। जस प्रकारले भन्ने हो भने सरल हिसाबमा यी पाँचवटा राशिहरू मालामाल बन्दैछन्, लखपतिबाट करोडपति बन्दैछन्। कुन कुन राशि हुन् भन्ने विषयमा म हजुरहरूलाई आजको यो बसाइमा जानकारी दिनेछु। सबैमा नमस्कार, म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै प्रार्थना र यही नै कामना गर्दछु। हजुरहरू सदैव हाम्रो यो च्यानलमा रहेर हामीलाई साथ दिइरहनु भएको छ, भिडियो हेरिरहनु भएको छ अनि हाम्रो च्यानलमा रहेर हामीलाई माया गरिरहनु भएको छ भन्ने पूर्ण आशाका साथमा आज पनि म यिनै विषयवस्तुहरू हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूले यदि हाम्रो यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला र सकेसम्म भिडियोलाई सेयर गर्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको कृपा अनन्य रूपमा रहनेछ। समादरणीय मित्रहरू, साँच्चै नै यो बुध ग्रहको राशि परिवर्तन भएको छ। यो असोज महिनाबाट बुध ग्रहको राशि परिवर्तन भएर बुध उच्च राशिमा प्रवेश गरेका छन्। यो उच्च राशिमा बुध ग्रहले प्रवेश गरेसँगै यी पाँचवटा राशिको जीवन अत्यन्तै सुखमय बनेको छ र अत्यन्तै मालामाल बनिरहेको छ। कुन कुन राशि हुन् ती भन्ने विषयमा म हजुरहरूलाई भिडियोको अन्तिमसम्ममा बताउनेछु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। साथीहरू, जति पनि हजुरका जीवनमा नराम्रो भइरहेका थिए अथवा बुध ग्रह कमजोर भएका कारणले हजुरको जीवन परिवर्तनमा आफ्नो दैनिक कार्यमा हजुरले घाटा बेहोरिरहनु भएको थियो। जस प्रकारले व्यापार व्यवसायमा, आफ्नो जागिरमा, आफ्नो कुनै पनि प्रकारले पीडा भइरहेको थियो, कुनै पनि प्रकारले हजुरले लेनदेन आदि कर्ममा विवाद पाइरहनु भएको थियो भने अबको समय अत्यन्तै राम्रो र शुभ योग बन्दैछ। हजुरले यिनै समयमा शुभ फल प्राप्त गर्दै हुनुहुन्छ कि यो बुधको राशि परिवर्तन भएसँगै हजुरको राशि पनि परेको हुन सक्छ कि अब यो असोज महिनाको सकभर 6 गतेबाट प्रवेश गरेको छ, 7 गतेबाट शुभ फल हुने देखिएको छ र बुधको राशि परिवर्तनसँगै उच्च राशिमा गएको कारणले उच्च राशि बुधको राशि त मालामाल छँदैछन्, प्लस अरू राशि पनि शुभ फल प्राप्त गर्ने वाला रहेका छन्। कुन कुन राशि हुन् ती भन्दाखेरि पहिलो नम्बरमा रहेको छ मिथुन राशि। मिथुन राशि जति पनि छन् यी मिथुन राशि हुने व्यक्तिहरूलाई अबको समय आहा अत्यन्तै राम्रो समय बनिरहेको छ। जस प्रकारले धनको आगमनका मार्गहरू खुल्ने, भनौँ धनका वर्षा हुने, एउटा यो धनको शुभ मार्ग हजुरले प्राप्त गर्दै हुनुहुन्छ। मिथुन राशि हुनुभएका व्यक्तिहरू धन आर्जन गर्ने एउटा मार्ग बन्दैछ, एउटा माध्यम बन्नेवाला रहेको छ। बस अलिकति मेहनत, थोरै मेहनत गर्दा धेरै फल प्राप्त गर्ने समय हजुरको बनिरहेको छ। आफ्नो कर्म दैनिक रूपमा गर्ने कर्म गर्दै गर्नुहोस्, हजुरले अत्यन्तै धेरै शुभ फल प्राप्त गर्नुहुनेछ। अनि जति पनि यो राशि परिवर्तनमा शुभ फल हुनेवाला राशिहरू छन्, यिनले भनिएको छ सानो सानो काममा हजुर अल्झिरहनु भएको छ भने पनि अब हजुरले यसबाट ठुलो फाइदा लिने योग बनेको छ। जुन सानो कर्मले हजुरलाई सानो कामले अल्झाइरहेको छ, त्यो पनि काम राम्रोसँग बनिरहेको छैन भने पनि अब राम्रो हुने योग बनेको छ। अब दिमाग घुमाएर उन्नति प्रगति गर्ने मार्गका बाटोहरू खुल्नेछन्। बुध उच्च भएसँगै हजुरका बाणीका क्षेत्र अझ प्रखर बन्ने देखिएको छ। आफ्नो बोलीमा अरूलाई मोहित गर्न सक्ने, आफ्नो बोलीको प्रभावले सारा कुराहरू गर्न सक्ने एउटा माध्यम हजुरले प्राप्त गर्दै हुनुहुन्छ। हजुरको राशि यदि यी राशिहरूमध्ये पर्दछ भने पहिलो राशिमा हजुरलाई मैले प्रस्तुत गरेँ मिथुन राशि। अर्को राशि रहेको छ दोस्रो कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि पनि त्यस्तै शुभ फल प्राप्त भइरहेको छ कि जस प्रकारले हजुरका फसेका धनहरू अब आउनेवाला छन्, निस्किनेवाला फसेका धनहरू, अनि जुन कार्य बिग्रिरहेको छ अथवा अड्किरहेको छ, कार्य पुरा भएको छैन भने ती कार्यहरू पनि अब पुरा हुने।
अनि त्यसै गरी अगाडिको समयमा हजुरका जति पनि आर्थिक रूपले हजुरले घाटा बेहोरिरहनु भएको छ, आर्थिक रूपमा हजुरले दुःख पाइरहनु भएको छ भने अब ती सम्पूर्ण दुःखहरू नष्ट हुने समय रहेको छ। अब उच्चताका साथमा हजुरको कार्यहरू बन्ने, राम्रो फल प्राप्त हुने, शुभ फल प्राप्त हुने, गरेका कार्यले राम्रो फल दिने योग बनिरहेको छ। हजुरले पनि राम्रो प्रकारले गर्नुहुनेछ। व्यापार व्यवसाय अत्यन्तै राम्रो बन्दैछ। हजुरले व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भने एकदम राम्रो समय बन्दैछ हजुरको। त्यसैले थोरै अलिकति सावधानी भएर कार्यहरू गर्नुपर्छ, किनभने खुट्टा तान्ने धेरै हुन्छन्। त्यसैले थोरै सावधानीपूर्ण भएर हजुरले गर्नुभयो भने हजुरको लागि अत्यन्तै राम्रो बन्नेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ तेस्रो राशि कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अब यो समय आर्थिक सम्पन्न हुने समय रहेको छ। आर्थिक समृद्धि बन्नेछ। मनमा जोस, जाँगर, हिम्मत, ऊर्जा प्राप्त हुनेछ। जुन प्रकारले लेनदेनका विवादहरू भएका छन् ती विवादबाट अब हजुरले छुटकारा पाउनुहुनेछ। ती विवादबाट हजुरले राम्रो आफ्नो पक्षमा शुभ फल प्राप्त गर्दै हुनुहुन्छ। त्यसैगरी मान सम्मान बढ्नेछन्, इज्जत प्रतिष्ठा हजुरको बढ्नेछ। मेवा मिष्ठान्नको समय रहेको छ। साथीभाइसँगको भेटघाट, इष्टमित्रसँगको भेटघाट, रमाइलोपन, आहा, मन अत्यन्तै प्रसन्न रहने समय अत्यन्तै राम्रो बन्ने समय रहेको छ। यो समयमा हजुरका लागि अत्यन्तै राम्रो बनिरहेको छ। लगानी गर्ने समय रहेको छ। लगानी गरेको अनुसार हजुरले फल प्राप्त गर्ने समय बनिरहेको छ। उन्नति प्रगतिका मार्गहरू निकै खुल्ने देखिएको छ। जतातिरबाट पनि कमजोर छ भने अब त्यो कमजोर अवस्था हजुरको माथि उठ्ने बेला रहेको छ। अब कमजोरी हजुरका समाप्त हुँदैछन्। त्यसैले यो बुधको समय हजुरलाई अत्यन्तै राम्रो छ। एउटा कर्म गर्नुपर्छ सबै राशिहरूले। के कर्म म अन्तिम समयमा बताउने छु, भिडियो हेर्दै गर्नुहोला। त्यसैगरी अर्को राशि हुनुहुन्छ चौथो राशि धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय अत्यन्तै राम्रो बनिरहेको छ। आर्थिक रूपले सम्पन्न बन्ने है, धन आर्जनको, पैसाको लगानी गर्ने अनि इन्कमको मार्गहरू बढ्ने, आय स्रोतको मार्गहरू बढ्ने, फसेका धनहरू उक्सिने, नराम्रो कर्म भएका छन् भने त्यो अब राम्रो हुने, हरेक क्षेत्रबाट शुभ फल हजुरले प्राप्त गर्दै हुनुहुन्छ। हजुरको लागि पनि यो समय अत्यन्तै राम्रो समय बनिरहेको छ। आउने समय हजुरले पनि शुभ फल प्राप्त गर्दै हुनुहुन्छ यो बुधको राशि परिवर्तन सँगै। त्यसैगरी अन्तिम अनि विशेष राशि कुन हो हजुरले पनि गेस गर्नुहोला, कमेन्ट गर्नुहोस् हजुरको राशि हो कि होइन। अगाडिको समयमा राशि पऱ्यो कि परेन अवश्य कमेन्ट गर्नुहोला। साथै च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला। आउनुहोस्, अन्तिम अनि विशेष राशि भनेको मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूलाई अगाडिको समयमा भनिरहनु भएको थियो कति गुरुहरूले कि मकर राशिलाई समय राम्रो छैन, साढे साती चलिरहेको छ, समय खराब छ। तर यो समय यो बुधले, बुध र मकरको स्वामी भनेको शनि दुईटै मित्र हुन्। मित्रको आपसमा मित्रता राम्रो बन्दैछ र हजुरले नराम्रोबाट अब राहत पाउँदै हुनुहुन्छ। कसैलाई 1000 रुपियाँको खाँचो छ, 800 मात्रै भयो भने पनि धेरै राहत मिल्छ भनेको झैँ हजुरलाई पनि अब राहत मिल्ने समय आइरहेको छ। हजुरले राहत पाउँदै हुनुहुन्छ। जति मकर राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरले पनि अब शुभ फल राहत पाउने समय रहेको छ। त्यसैले हजुरको लागि पनि समय राम्रो बन्दैछ। यो समयलाई अझ राम्रो बनाउनुहोस्, यो समयलाई अझ पूर्णताका साथमा काम गर्नुहोस्। केही मेहनत गर्नुभएसँगै हजुरले फल राम्रो प्राप्त गर्नुहुन्छ भन्ने जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। अब जति पनि राशिहरू हुनुहुन्छ हजुरहरूले एउटा काम गर्नुपर्छ। के काम? यी 5 राशि भनेका मध्ये हजुरहरूले पनि गर्न सक्नुहुन्छ, अन्य राशिले पनि। कि हजुरहरूले बुधबारको दिन भगवान विष्णु सहित लक्ष्मीको, लक्ष्मी सहित भगवान विष्णुको पूजा उपासना गर्नुपर्ने हुन्छ। लक्ष्मी मातालाई केही श्रृङ्गारको सामग्री चढाउनुहोस् कम्तीमा यो असोज महिनाभरि। अब 3वटा बुधबार बुधबारका दिन हजुरले अर्पण गर्नुहोस्। हजुरको जीवन अत्यन्तै राम्रो हुन्छ र सुन्दर हुन्छ। बस मनमा कामना गर्नुहोस् कि प्रभु मेरा नराम्रा कर्महरू राम्रो हुँदै जाओस् भनेर श्रृङ्गारका सामग्री लक्ष्मी मातालाई, भगवान विष्णुलाई जनै र सुपारी चढाउनुहोस्। हजुरको जीवन अत्यन्तै राम्रो र सुमधुर बन्दै जान्छ। यिनै जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। त्योभन्दा पूर्व हजुरले हाम्रो यो भिडियोलाई एक लाइक अवश्य पनि दिनुहोला, साथै च्यानल अवश्य पनि सब्स्क्राइब गर्नुहोला भन्दै बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भु, राधे राधे।